एनबिएले अहिले जसरी काम गरिरहेछ, यहाँहरूलाई सफलता मिलोस्, यहाँका भोलिका दिनहरू अझै राम्रा हुँदै जाउन्। हुन त च्यालेन्जेसको विषयमा अगाडि कुराहरू गरिसक्नु भएको छ। हार्दिक मङ्गलमय शुभकामना एनबिए परिवारलाई। प्रसङ्गहरू धेरै आएका छन् अगाडि। नेपाल राष्ट्र ब्याङ्क एउटा केन्द्रीय ब्याङ्क, एउटा मौद्रिक अधिकारी सँगसँगै हामी एउटा नियामकीय र सुपर्यवेक्षक पनि हौँ। अब अगाडिका दिनको दाँजोमा धेरै कुराहरू परिवर्तन हुँदै आएका छन्। त्यो चाहे रेगुलेसनहरूका कन्टेक्स्टहरू भनौँ अथवा चाहिँ सुपरभिजनको मेथोडोलोजीहरू भनौँ, कैयौँ परिवर्तन हुँदै आएका छन्। परिवर्तन जे जस्तो भए पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम, गरेको काम यहाँहरू सबैलाई थाहा छ कि हामीले हाम्रो ब्याङ्किङ सिस्टमलाई, हाम्रो वित्तीय प्रणालीलाई सुरक्षित राख्ने हो, जुन कुराको लागि हाम्रा ब्याङ्कर साथीहरूले धेरै ठुलो चाहिँ सहयोग गर्नुभएको छ। फलस्वरूप हामी विभिन्न कठघराकामा पनि हाम्रो वित्तीय सिस्टमलाई अत्यन्तै रिजिलियन्ट, अत्यन्तै स्टेबल रहेको अवस्था पाउँछौँ। हामीले कम क्रस गऱ्यौँ 2007-8 को ग्लोबल फाइनेन्सियल क्राइसिस। भला हामी लेस इन्टिग्रेटेड थियौँ, त्यही पनि त्यसका बाछिटा हामी कहाँ नपरेका होइन। हामीले फेस गर्नु पर्यो 2015 को भूकम्प, कति ठुलो घटना थियो देशभित्रको लागि, त्यो आन्तरिक थियो, हाम्रो देशको लागि मात्रै थियो। संसारभरिको क्राइसिस कोभिड-19 संसारले फेस गर्यो, नेपालले पनि फेस गर्नु पर्यो। त्यसबाट कसरी हामी बाहिर आउन सकौँला, कसरी त्यहाँ बच्न सकौँला, हाम्रा व्यवसायलाई कसरी बचाउन सकौँला, हाम्रा ब्याङ्कहरूलाई कसरी टिकाउन सकौँला भन्ने ठुलो च्यालेन्जका बिच हामी 2020देखि 2022सम्म स्ट्रगल गऱ्यौँ। हामीले इमिडिएटली रिकभरी राम्रै भयो, विभिन्न किसिमका स्टेपहरू लियो, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि ती स्टेपहरू कन्सिस्टेन्ट छन् अलमोस्ट। त्यसको इमिडिएट पछाडि संसारभरि नै यो सप्लाई चेनको प्रब्लम, जियो पोलिटिकल टेन्सन, यी कुराहरू अहिलेसम्म पनि चलिरहेछ, तिनको असर छ। कैयौँ अवस्थामा हेर्ने हो भने पचासौँ वर्ष लगाएर हामी ग्लोबलाइजेसनको एउटा इन्टरनेसनल बेनिफिट लिइरहेको चाहिँ सबैजसो मुलुकहरू क्रमशः एक खालको स्लोबलाइजेसनतिर जान पुग्यौँ, जियो इकोनोमिक फ्रेगमेन्टेसनको शिकार हुन पुग्यौँ। फलस्वरूप हिजो पाइरहेको ग्लोबलाइजेसनको बेनिफिटबाट अहिले विश्वका धेरै मुलुकहरू चाहिँ विमुख हुनुपर्ने स्थितिहरू आइरहेको छ र सेल्फ सेन्ट्रिक हुन थालिरहेछन्। त्यो स्थितिको माझमा अघि किनोट एड्रेसको चाहिँ जुन क्याप्सन थियो, अत्यन्तै अत्यन्तै पर्टिनेन्ट छ वास्तवमा, नेभिगेटिङ अनसर्टेन्टिज इन 2025। वास्तवमा साँच्चै भन्ने हो भने भोलि के कुरो निश्चित छ भनेर खोज्न गयौँ भने त्यही अनिश्चितता मात्रै निश्चित देखिन्छ कि, त्यही अनसर्टेन्टी मात्रै सर्टेन देखिरहेछ अहिलेसम्मको अवस्था। त्यसकारण हामी बाँच्ने, हामीले बचाउने, हामीले प्लान गर्ने, हामीले काम गर्ने कुराहरूमा प्रशस्त चुनौतीहरू छन्। ती चुनौतीहरूको सामना हामीले डे टु डे लाइफमा गर्नै पर्छ। त्यसमा पनि ब्याङ्किङ इन्डस्ट्री भनेको आफैमा अत्यन्तै संवेदनशील इन्डस्ट्री हो। यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। यसको संवेदनशीलतालाई यहाँहरू सबैले बुझ्नु भएको छ, ब्याङ्कर साथीहरूले पनि बुझ्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने कुनै पनि निर्देशन, रुल्स, रेगुलेसन, कुनै पनि रिफर्म भनेको त्यो यो इन्डस्ट्रीलाई कसरी हुन्छ प्रस्पर गर्ने हिसाबले नै ल्याउने हो, यसलाई अगाडि बढाउने गरी नै ल्याउने हो, फाइनेन्सियल स्टेबिलिटी गेन गर्ने गरी नै ल्याउने हो र समग्र आर्थिक स्थायित्वलाई दृष्टिगत गरेर ल्याउने हो। त्यसकारण ब्याङ्कको एउटा आधार पनि राम्रो हुन्छ रिटर्न्सको सिलसिलामा, होइन, उसको return assets in an average एउटा लेभलमा रहने, अनि अहिले पनि अब रिटर्न इक्विटी लगभग 9% रहेको अवस्था छ।
भला अलिकति सङ्कुचित हो यो। अहिलेको सङ्कुचित कुरा मैले अघि पनि भनिहालेँ, अलिकति ओभरअल इकोनोमिक स्लोडाउन भएको असर स्वरूप यी कुराहरू आइरहेछन्। तर मैले केही साथीभाइहरूसँग बुझिराख्दाखेरि एक्टिभिटीहरू अलिकति बढ्न थालिसकेका छन्, ब्याङ्कको लोनहरू पनि सेटलमेन्ट हुन थालेको छ, जसको फलस्वरूप चाहिँ अबका दिनहरू ब्याङ्कलाई केही न केही सहज हुँदै जान्छ जस्तो लाग्छ, जसको फलस्वरूप त्यो गरिएको प्रोभिजन आखिरी अल्टिमेटली आफ्नै थालमा हो, बाहिर होइन, त्यो रिभर्स हुन्छ भोलिको दिनमा। त्यसै गरी कतिपयलाई प्रेसर अहिले बिचमा लिएको यो डेप्ट जुन छ ऋण, त्यसको प्रेसर पनि देख्छु म, त्यसलाई ब्याज पनि तिर्नै पर्यो, डेप्ट रिडेम्सन रिजर्भ पनि राख्नै पर्यो, जसले गर्दा कहीँ कतै प्रफिटेबिलिटीमा रिटेन अर्निङमा प्रेसर परिरहेको देखिन्छ। त्यो पनि due course of time reverse हुन्छ होइन, रिडेम्सन भइसकेपछि रिभर्स हुन्छ, त्यो जाने काहीँ पनि होइन, संस्थाको ब्यालेन्स सिटभित्रकै आइटम हो। अब यी सबै कुराले गरेको चाहिँ के छ त भन्दा हामीलाई डुब्नबाट बचाएको छ कि, त्यो महत्त्वपूर्ण कुरो हो। यस अर्थमा पनि हामीले अप्ठ्यारो बेलामा सहनुपर्छ होइन। हामीले कोभिडमा आफू बाँचेर अरूलाई पनि बचायौँ, त्यति ठुलो सदाशयतासहित बाँचेको यो इन्डस्ट्री हो। यति भन्दै म पुनः ब्याङ्कर एसोसिएसनलाई हार्दिक बधाई शुभकामना दिँदै, दिन सधैँ अप्ठ्यारा हुँदैनन्, भोलिको दिनप्रति म एकदमै एकदमै आशावादी छु।